दुनिया जानती है कि नेपाल भारत के टुकड़ों पर पलता है, भारत से भीख मांगकर अपने मुल्क की आवाम का पेट पालता है और अब शायद नेपाल पश्चाताप कर रहा है।
भारत विनाशको बाटोतर्फ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ठूलो झड्का। नेपाललाई भिख माग्ने देश भारतले भनिरहँदा अब भारत नै भिख माग्ने देश हुन लाग्यो। दर्शकबिन नमस्कार। समाचार सुरु गर्नभन्दा पहिला हाम्रो च्यानल युआर नेपाली मार्फत दर्शकबिनहरूले राखेका मागहरू प्रस्तुत गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई यी माग जायज लाग्छ भने कमेन्ट गरी समर्थन गर्नुहोला। नेपाल सरकारले भारतसँग सम्बन्ध सुधारका लागि तत्काल उठाउनु पर्ने कदम क्रमबद्ध रूपमा लेख्नु भएको छ। नेपाल भारत बीच सीमामा ग्रेट वाल बनाइनुपर्छ र सीमा लम्बाई बन्द गरिदिनुपर्छ। भिजा पासपोर्ट प्रणालीको छिट्टै सुरुवात गरिनुपर्छ। 2 नम्बरमा लेख्नु भएको छ, नेपाल सरकारद्वारा नेपाली नागरिकलाई भारतीय सुरक्षा संयन्त्रमा भर्ती बन्द गर्नुपर्छ, अर्थात् गोर्खा सैनिक गोर्खा रेजिमेन्ट भारतको लागि बन्द गर्नुपर्छ। 3मा छ, नेपालमा भारतीय नागरिकलाई व्यास र रोजगारमा प्रतिबन्ध लगाउनुपर्छ र नेपालमा भारतीय नागरिकलाई बिना उद्देश्य भिजा प्रतिबन्ध गरिनु र कडा व्यवस्थापन लागू गर्नुपर्छ। त्यस्तै छ, नेपाल सरकारद्वारा भारतीय सूचना तथा सञ्चार माध्यमलाई प्रतिबन्ध गर्नुपर्छ। त्यस्तै छ, नेपाल सरकारलाई कुल आयातको 10% हिस्सा मात्र भारतबाट आयात गर्नुपर्छ र स्वदेशमै कल कारखाना तथा उद्योगहरू स्थापना गर्नुपर्छ भनेर लेख्नु भएको छ। त्यसैगरी अर्का मित्रले लेख्नु भएको छ, भारत मार्फत आउने दैनिक उपभोग्य वस्तु, मनोरञ्जनका सरसामान र च्यानलहरू, इन्टरनेट, इन्डियन पैसा आदि सबै बन्द गर्नुपर्छ र मात्र नेपाल नेपालको हैसियतमा हिँड्नुपर्छ। त्यसैगरी उहाँले लेख्नु भएको छ, दलाल, चोर, भ्रष्टाचारी, जनतामारा नेताहरूको छाला काट्नुपर्छ। दर्शकबिन, हाम्रा प्यारा दर्शकबिनहरूको यो विचारलाई तपाईँले के कस्तो रूपले हेरिरहनु भएको छ? अवश्य तपाईँको प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् जाउँ आजको विषयवस्तुतर्फ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने भारतीय मिडियाहरूले नेपाल भारतसँग भिख माग्ने जस्तो तुच्छ भाषा बोलिरहेको बेला भारतको अर्थतन्त्र नै ध्वस्त र भारत आफै भिख माग्ने स्थितिमा गएको विषयसँग सम्बन्धित भिडियो रिपोर्ट लिएर आएका छौँ। त्यसैले पनि दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समय नेपाललाई नाना थरी भन्दै गाली र तुच्छ व्यवहार गर्ने र भारतको टुक्रामा पालिने नेपाल जस्ता शब्द प्रयोग गर्ने भारतले अब आफ्नै देशलाई यो भाषा भन्न सुहाउने भएको छ। हो, भारत अब नराम्रोसँग भिखारी हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको छवि व्यवसाय मैत्री देखिएको छ, तर भारतको अर्थतन्त्रलाई व्यवस्थापन गर्ने सवालमा उनी अयोग्य साबित हुँदै गएका छन्। उनले सन् 2025 सम्ममा भारतको अर्थतन्त्रको आकार 5 ट्रिलियन डलर बनाउने बताएका थिए, तर यति बेला त्यो सपना पूरा हुने सम्भव भने चकनाचुर भएको छ। मोदी गुजरातका बासिन्दा हुन्। यो भारतको सबैभन्दा आधुनिक औद्योगिक राज्य हो। मोदीले भारतको अर्थतन्त्र उकास्ने आशा निरन्तर देखाउँदै आएका छन्। त्यस्तै हरेक वर्ष रोजगारमा प्रवेश गर्ने 1 करोड 20 लाख भारतीय युवाहरूलाई पर्याप्त रोजगारी दिलाउने बाचा पनि गर्दै आएका छन्। तर त्यही आशाको घोडा चढेर नरेन्द्र मोदी चुनिएको 6 वर्षपछि भारतको अर्थतन्त्र नराम्ररी ध्वस्त गरिएको छ। 40 वर्षमा पहिलो पटक भारतको कुल ग्रास्त उत्पादन खुम्चिने प्रक्षेपण गरिएको छ। बेरोजगारी दर पनि हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। उपभोग्य, निजी लगानी, निर्यात लगायत आर्थिक समृद्धि तथा सबै इन्जिन ठप्प भएका छन्। त्योभन्दा पनि खराब कुरा, ओह्रालो लागेको अर्थतन्त्रलाई उकास्ने क्षमता सरकारसँग देखिएकै छैन। अर्थतन्त्रको व्यवस्थापन मात्र चुकेको होइन, मोदी भ्रष्टाचारमा लगाम लगाउने प्रतिबद्धता जनाएका उनले नोटबन्दी लागू गरे, कालोबजारी समाप्त पार्ने र कर छल्ने कारवाहीको दायरामा ल्याउने लक्ष्यले अघि सारिएको योजना विनाशकारी साबित भएको छ। नोटबन्दीले ठूलो भद्रगोल त सिर्जना गरेको नै छ, यसले लाखौं लाख किसान र साना तथा मझौला उद्यमीहरूलाई पनि सङ्कटमा पारिरहेको छ। यी दुई क्षेत्र खास गरी नगद लेनदेनमा निर्भर थिए। नोटबन्दीको खराब असर छोटो अवधिका लागि मात्र देखिने र दीर्घकालीन रूपमा भ्रष्टाचार निर्मूल पार्न सहयोग हुने यसका समर्थकहरूको दावी थियो, तर त्यो उपलब्धि अझै सपनामै सीमित भइरहेको देखिएको छ। यसै क्रममा मोदीले देशव्यापी तथा सेवा कर जीएसटी लागू गरे, जुन आफैमा कमजोर रहेको थियो, किनभने यसमा असंगत दर र अनेकौं छुट समावेश भएका थिए। त्यसैले मतदातासँग बाचा गरिए अनुरूप यो पनि गेम चेन्जर हुन सकेको छैन। व्यवसाय छिटो विस्तार हुने 1.25 अर्ब मानिसको विशाल बजार सिर्जना गर्नुको साटो यो एक दुष्प्रभाव परिणत भएको छ। अर्को शब्दमा भन्नुपर्दा नोटबन्दी र जीएसटी को माध्यमबाट भारतीय अर्थतन्त्रको सफाई गर्ने मोदीको प्रयासले वास्तवमा आर्थिक वृद्धिको सम्भावनालाई कमजोर तुल्याइदिरहेको छ। नरेन्द्र मोदीले भारतमा कर सम्बन्धी अनिश्चितता वृद्धि गरेका छन्, जसले गर्दा विद्यमान र सम्भावित लगानीकर्ता पछि हट्न बाध्य भएका छन्। त्यतिले नपुगेर व्यापारमा उनले अपनाएको संरक्षणवादले पनि व्यवसायीहरूलाई आफ्नो आपूर्ति श्रृङ्खला व्यवस्थापन गर्न निकै कठिन भइरहेको देखिएको छ। यसले उद्योगहरूलाई कमजोर बनाउने र निर्यात निरुत्साहित गर्नेछ भने यो भारतले 1947 देखि 1990 सम्ममा अपनाएको लाइसेन्स राजकै पुराना वृत्ति थियो, जति बेला जीडीपीको वृद्धि दर 4% वरिपरि कायम रहन्थ्यो। अन्तत सन् 1991मा त्यो व्यवस्था हटाएको थियो। यसै कारणले पनि मोदी सरकार पछिल्लो समय भिख माग्ने देशतिर उन्मुख भइरहेको छ। 3 करोड नेपालीलाई खुसीको खबर। आश्चर्यको कुरा त मोदी सरकारले यही असफल नीतिलाई अँगालिरहेको छ। 3600 भन्दा बढी वस्तु आयातमा कर लगाएको छ। केही सीमित व्यापारिक आसेपासेको चित्त बुझाउन उपभोक्ताको ढाड सेकिने गरी थुप्रै वस्तुमा आयातमा प्रतिबन्धता लगाइरहेको छ। संसदीय निर्वाचनमा सहजै बहुमत हासिल गरेका मोदीले कठिन मानिएको श्रम तथा भूमि सम्बन्धी सुधारलाई अघि बढाउने मौका गुमाएका छन्। बरु उनी तत्कालका लागि लोकप्रियता बढाउन नगद विवरणमा लागेका छन्। त्यसैले निजी पुँजी लगानीकर्ताबाट हटेकोमा अनौठो मान्नु परिरहेको छैन। दर्शकबिन, यो नेपालीको लागि अत्यन्तै खुसीको खबर हो। आजको दिनमा भारतीय मिडियाहरूले नेपाललाई गिज्याउँदै भिख माग्ने जस्ता तुच्छ शब्द प्रयोग गर्ने भारतलाई ठूलो झड्का लागिरहेको छ। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने हाम्रो च्यानलसँग सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यतिन्जेल यो भिडियो हेर्नु भएकोमा धन्यवाद भन्दै नयाँ भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते। भारत विनाशको बाटोतर्फ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ठूलो झड्का। नेपाल लाई भिख माग्ने देश भारतले भनिरहँदा अब भारत नै भिख माग्ने देश हुन लाग्यो।